ढोग्यो नि, म त भाग्यमानी ढोग्नु पर्ने थियो।
यो प्वाल बनाएको यसले पक्कै पनि राम राम प्वालै प्वाल बनाएको हो।
भरे भर्खर आउँछ हौ।
आमाले दुइटा खुट्टामा ढोग। अँ हो ल रोइन रहेछ है, खुलाएकै रहेन रहेछ।
भाग्यमानी। ए थिएन।
मासु लिन जाने गाई, मासु लिन कहाँ जाने, कमान जाने क्या मासु लिनुको लागि? केही नगर्ला कान्छ, ठिक छु म। बिसाने आएन, निसाने आयो मेरो भ्लगमा अब होइन, गएर बिसानेले हेर्छ म। सो गाइज मेरो चाहिँ घरको बसाइ यस्तो छ कि यहाँ हेर्नुहोस् चाहिँ एकदम हालत खराब छ है। काम गर्दा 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 गरेर चाहिँ मर्ने बेला पनि भइसकेँ, अनि त्यही भएर चाहिँ यस्तो अवस्थामा छु। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो आज काम चाहिँ मेरो के छ भन्दाखेरि बेलुका पनि हुन आँट्यो, अनि बेलुका भएर चाहिँ म नयाँ क्यामेरादेखि चाहिँ भ्लग बनाउँदैछु गाइज तपाईँहरूको लागि। तपाईँहरूले चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। Let's go guys. मेरो भाइ पनि आइसक्यो, मलाई ढोक न कान्छ, नमस्ते गर्दा कान्छ। हो ठुल्ठुलो हुनु ल, बुहारी मात्रै लिएर आइसक्यो, एक्लै आइसक्यो, जुत्ता पनि खोल्न आउँदैन यसलाई। हेर्नु न यस्तो छ। आमालाई ढोकिस्।
के ढोग्यो नि, म त भाग्यमानी ढोग्नु पर्ने थियो।
यो प्वाल बनाएको यसले पक्कै पनि राम राम प्वालै प्वाल बनाएको,
भरे भर्खर आउँछ हौ।
कसले ढोग्यो?
प्वाल बनाएको त हिँड्दै हिँड्दै आएको उहाँदेखि
अनि
भाग्यमानी हुनु है।
बाइकमा आएको थिएछ अरे त। अनि
तल ओह्रालो आलडाँडा ओह्रालो झरेको फेरि डर लागेर
कहाँ डराई?
चप्पल लगा कान्छ ल, चप्पल लगा ल।
आलडाँडामा भित्र
ओह्रालो झरे।
ठिक्क बेला आएछ यार, धान रोप्नु पर्ने ठिक्क आएछ यो। लु लु मजाले ढोक, अझै भएन, अझै ढोक ढोक ढोक, म निकाल्छु। हो आमाले दुइटा खुट्टामा ढोक। अँ हो ल।
भाग्यमानी।
अब तरकारी लिन कमान जान्छस् कि मासु खान्छस् होला नि त। नाति आउँदैछ भनेर मासु लिन जान्छस् कि भनेर।
के हो त?
यहीँ चाहिँ कान्छ, यहीँ छ,
खै
यहाँ पासेको
यहीँ चाहिँ कान्छ, छिटो आइज छिटो आइज छिटो आइज। मेरो भ्लगमा केही कुरा भन् त,
कटुले लुगाले खै मेरो भिडियो हेरौँ न हौ।
भ्लगमा केही कुरा भन् न।
म त के खाने
कहाँ होइन कमानमा त तिन।
हेरौँ
नगर नगर त्यसो नगर, यसरी यसरी पक्रि त यहाँदेखि, यसरी यहीँ पक्रि ल, नथुच ल, यता देखा।
हेरौँ न एकताल।
सो गाइस मेरो भाइ चाहिँ आएको छ, म दामी देखेको छु, मेरो भाइ आएको छ नि, त्यही भएर चाहिँ मासु लिन जाने गाई, मासु लिन कहाँ जाने, कमान जाने क्या मासु लिनुको लागि? केही नगर्ला कान्छ, ठिक छु म। बिसाने आएन, निसाने आयो मेरो भ्लगमा अब होइन, गएर बिसानेले हेर्छ, म भ्लग बनाएर हाल्छु अनि के गर्छ बिसानले हेर्छ। हो कि सानो भयो, यहाँ देखा कान्छ यार, यहीँ छ न मेरो काम भन्दा के हुन्छ भन्दाखेरि ए दुला त देखाउने हो त।
फेरि भ्लग डिलिट हान्नु है, मेरो दुलो पनि देखाउनु भएको थियो।
ल अब पानी भर्ने काम हो क्या कान्छ, यहाँ मजाले देखा ल। त्यहाँ मर भने माथि थिच्नुपर्छ, त्यहाँ माथि नथिचे रोकिन्छ अहिले नै। सो गाइस यहाँ हेर्नु चाहिँ मेरो काम भनेको चाहिँ पानी भर्ने।
ए म बन्द गरेर फेरि खोलिदिउँ।
नखोल्ने, त्यसरी गर्नु हुँदैन,
ए बिजा त गरिसक्यो, बन्द भयो।
आफै खोलिन्छ आफै बन्द हुन्छ। बन्द भयो, त्यो माथि थिच, देखियो।
अँ
सो गाइस यहाँ हेर्नु न, पानी पनि यस्तो छ, अलि ओह्रालो त कान्छ, पानी पनि यस्तो छ यहाँ हेर्नु न, यो पानी पनि आउँदैन मजाले।
यहाँ कत्रो सानो भ्लग बनाउने हौ,
अनि कस्तो दामी देखिन्छ मोबाइलमा, लाटा यसमा पो सानो भयो त, क्यामेरा पो सानो त।
पानी लाउनु पर्ने थियो, लानु पर्ने थियो।
तल आमा तल लाउनुपर्छ पानी,
अँ
खतरा देखिन्छ।
खतरा देखिन्छ त पानी। हेर्नु त गाइज उहाँ भन्दैन, भन्दैन लु मेरो भ्लगमा एकछिन जाँदा त्यहीँ गएर भन्दै
दी चाहिँ उहाँ धोइरहनु भएको छ। फेरि लु भयो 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 लु भयो क्या यस्तै।
कता भयो त्यहाँ। दामी जाओस् त भाइकोदेखि यार, कति म मात्रै बोल्ने यार।
ए यार बिसाउनु पाएन, भ्लग बनाउनु लागिसक्नु भएको छ। हेर्नु है मेरो दाइ भने
थाहा छस् नि त, त्यही भएर भ्लग बनाउनु परेन। बिसन किन नआएको अरे कान्छ भन्दा मलाई।
मलाई के थाहा त।
हात कालो भयो नानी।
अन्त त अनि बाइकमा आएको थिएछ अरे त, अनि त्यो अगाडि क्यामेराहरूमा नथिच्नु ल कान्छ, पछाडि क्यामेरा छ।
ल
अनि
आउने गरे
फोन किनेर
फोन किनेर आउने अरे। गाई चाहिँ हेर्नुहोस् है, मेरो काम भनेको बिहान बेलुका चाहिँ उठ्ने, पानी भर्ने, खाना तरकारी बनाउने, जुठो भाँडा मस्काउने,
के गर्दा आउने?
फोन किनेर
त्यही हो क्या मेरो काम चाहिँ।
फुल किनेर।
गाह्रो भइरहन्छ, गाह्रो भइरहन्छ, गाह्रो भइरहन्छ
फोन मोबाइल।
ए
मलाई। यहाँ हेर्नु त, आमालाई ढोकी छैन तैँले साँच्ची?
मोबाइल किनेर मात्रै।
ए निभ्छ कति निभ्यो को आमा भित्रको ठुलो ममलाई डोए छैन हौ।
आमालाई ढोकी छैन तैँले? ऊ आमालाई। अँ
म त जुत्ता खोल्नु बित्तिकै हजुर यता आएँ, यो भ्लग बनाइदियो, बनाउन हात लगाइदिएँ।
ए त्यसो भए पख म निकाल्छु, ढोगेको निकाल्छु म। पख ढोग्नुपर्छ त, नढोगिकन हुन्छ, ढोग्नुपर्छ।
ए
कस्तो देखेछ मलाई भन्दा कान्छ, अल्ट्रा 4K हो नि त कान्छ यो।
नराम्रो देख्छ त्यो कट्टु लाएर, कट्टु लाएर त्यही नराम्रो,
नराम्रो भन्नुहुन्छ,
सबसे नराम्रो देखेको छ। यसलाई डिलेट हानिहाल्नु।
केही कुरा भन्न त यार भ्लगदेखि।
पानी लानु अब।
हजुर पानी जानु त आमा, म लगाइदिन्छु। अब यही हो गाइस मेरो काम, यो पानी लाने राख्ने अनि भरे यही पानी खाने हो कि भन्नु त।
ए निभ्यो हौ।
अनि खिच्नु त्यहाँनिर तँलाई खिच्नु देखाएको छु त। भन्न तँलाई एउटा क्यामेरा किन्ने त पनि यस्तै भएदेखि ड्याङ्की ड्याङ भ्लग बनाउनु अनि
मलाई नबनाउने, मलाई बनाउनु चाहिँ रहर छैन।
किन बिसानीले चाहिँ रहर छैन, बिसानीलाई रहर छ होइन, बिसानीले कति भन्छ
त्यो फोन किन्नु बित्तिकै भ्लग बनाउने हो भनेको थियो, अनि फेरि फोन किनेपछि कता कता बिजी हुन्छ, त्यो भ्लग बनाइरहन्छ नि, त्यो भनाइ मात्रै हो त्यसको।
ए भनाइ मात्रै हो, त्यसको के गर्छ? गर्लफ्रेन्डसँग बोल्छ होला, गर्लफ्रेन्ड बनाइदिँदैछ नि त, अनि
गर्लफ्रेन्डै छैन। एक एक मिनटमा निभेको निभेको गर्छ।
निप्छ नि त। अनि कति मिनटको भइसक्यो त्यहाँ हेर त,
2 मिनट 5 सेकेन्ड।
3 मिनटसम्म हुन्छ अनि फेरि सुरु हुन्छ क्या। त्यो 3 मिनट भन्छ, त्यो 3 मिनटमा चाहिँ भनिसक्नुपर्छ चट्टसँगले। हेर कान्छ पाइन्छ आज मासु नखाइ हुने भयो।
ए बन्द गरिदिन्छ,
किन हौ
कहाँबाट बन्द गर्ने दिदी भन्नु त?
दिदीलाई थाहा छैन कहाँदेखि बन्द गर्ने भन्ने कुरा। यता त्यहाँ जोड्दिनँ आमा पुगिसक्नु पुगेन।
आमा गएको।
एक
आयो खरा देखाएको त यार, पोज्दै त केटा, पोज्दैन त्यो, पोज्दै पोज्दै पोज्दै। छ्यामा छोरा हो क्या यो चाहिँ, छ्यामा। ल मम्मीलाई ढोक त गर, मम्मीलाई खुट्टामा ढोक त, लु खुट्टामा ढोक त, खुट्टामा ढोक है। ठुलो मम्मी त्यहाँनिर खुट्टा दिँदैन यसलाई, अन्त घुँडा टेकेर ढोक त। लु ढोक है, ढोक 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 ढोक।
न।
हो देखिएन, फेरि ढोक न यार, फेरि फेरि ढोक न, फेरि ढोक।
दुईचोटि हुनु हुँदैन क्या।
लु लु भयो। अनि फेरि एकचोटि ढोक, तिनचोटि ढोक्नुपर्छ यहाँ, दुईचोटि भयो, तिनचोटि। ठुल्ठुलो मान्छे हुनु है ल। मामाले पनि ढोक्दै हुनुहुन्छ त्यहाँनिर। सानो भाइलाई म आज दिक्क लाउँछु नि त यसलाई। ए त्यो सामान मेरो फुट्ला। रात पनि परिसक्यो यहाँ, हामी आयो यस्तो छ होइन गाइज।
टिभी चल्दैन, टिभी
टिभी त खेल्नु हुँदैन, टिभी हेर्ने अरे, यो चाहिँ टिभी हेर्ने भन्दैछ यहाँनिर छ, टिभी हेर्न देखाउँछ क्या तँलाई।
हेरौँ न, मैले गरेको छु त।
ब्लगमा केही कुराहरू भन्दै अनि मात्रै एकदम सपोर्ट गर्नु भनेर भन्दै अनि मात्रै तँलाई टिभी देखाइदिँदै।
सपोर्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु। म पनि भिडियो त बनाउँथेँ उहाँ।
अँ अँ
मेरो पनि च्यानलमा सब्सक्राइब गर्नु, निसन राई छ।
अँ अनि अरू अरू भन्न,
धन्यवाद। अब अरू त केही छैन। लु धेरै धेरै मेरो दालाई सपोर्ट गरिदिनु, यस्तै भ्लग बनाइरहनुहुन्छ।
अरू अरू
अब त हेरिदिन्न हौ, यत्रो भयो नि त।
ल। सो गाइस अब चाहिँ यसलाई म यति भन्न लाग्छ के गर्छु भन्दाखेरि अब चाहिँ टिभी हेर्ने भन्दैछ यसले, टिभी हेर्छ है। रात पनि पर्छ गाइज, अब चाहिँ म भोलि फेरि एड गर्छु क्या यिनीहरू भ्लग बनाएर। बाई बाई गाइज।
हामी साइकलमा जानुपर्छ उहाँ जङ्गल घुम्न।
ल रमाइलो छ यहाँ चाहिँ, तपाईँहरूलाई एकदम सुविधा पनि छ। के छ भन्दा वडा कार्यालय यहीँ छ, बर्थिङ सेन्टर यहीँ छ, स्वास्थ्य चौकी यहीँ छ, त्यही कारणले गर्दा एकदम सजिलो पनि हुन्छ, राम्रो पनि। भ्लग हो मेरो भाइ, ठिक छ नि राजा? ल भ्लग हो मामा, ल जोमसोम यार। सो गाइज भ्लग भन्दै हुनुहुन्छ, भ्लगै हो। सो मेरो काम चाहिँ बनेन भने क्या। सो यहाँनिर एउटा पसल छ है, त्यहाँनिर माइजूले घाँस ल्याउँदै हुनुहुँदो रहेछ। यहाँनिर एउटा पसल छ, हाम्रो एउटा पसल, जम्मा 3वटा पसल छ। त्यहाँनिर तपाईँहरूलाई देखाएको है कुखुरा कटिङ त्यहाँ रोइन रहेछ, नभए त कुखुरा कटिङ पनि भएन। ल फुपूको घर चाहिँ यो गाई यहाँ हेर्नुहोस् है, फुपूको घर चाहिँ यो हो। फो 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 फुपूसँग चाहिँ को छ थाहा छैन होइन, फुपूको घर चाहिँ यही हो। यस बुढाबुढी भएपछि काम गर्ने। फुपै फुपै खाना पाएको ए काम छैन, ए क्यामेरा देखाउने हिँड्ने काम छैन भन्दा पनि छ नि काम, खुलेर हिँड्दो रहेछ हौ यस्तो त, च्याट च्याट गर्ने त खुलेकै रहेन रहेछ, नखुलिसकेपछि गाह्रो हुन्छ त होला है। आमाले कुखुरा हेर्दै हुनुहुन्छ। ल त्यहाँनिर रोइन रहेछ, कटिङ रोइन रहेछ हौ। कटिङ नभएपछि म त्यसै फर्केको, अब आमालाई सुनाउनुपर्छ।
अर्को कटिङ भइरहेको।
अर्को कटिङ भइरहेछ अनि भइगयो नि त, कटिङै छैन। सो गाइज म चाहिँ घर पनि आइपुगिसकेँ। आमा रोइन रहेछ है, खुलाएकै रहेन रहेछ।
ए थिएन।
अब भोलितिर खाउँला नि, एक दिन बस्ला नि त केटा।
आज रोपाइ गरेको गले क्या गले।
त्यही भएर पनि हुनसक्छ। म चाहिँ भित्र गएर ए आमाको पैसा दिनु, आमा पैसा दिने भरे दिनु। सो गाइज, मेरो चाहिँ काम पनि सकिसक्यो, म तलतिर गएर पनि आइसकेँ होइन। अब काम चाहिँ छैन, अब मजाले बत्ती बाल्ने, बत्ती बालेर मस्तसँग सुत्ने। अब चाहिँ म भ्लगलाई एन्ड गर्न चाहन्छु गाइज। अहिले जति पनि तपाईँहरू भ्लग हेरेर बसिरहनु भएको छ नि, हो तपाईँको धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ नि गाइज है। तपाईँले चाहिँ गर्नुपर्छ, म पनि गर्नेछु भन्दै अर्को नेक्स्ट भ्लगमा तपाईँहरूलाई योभन्दा राम्रो भ्लग लिएर आउनेछु भन्दै तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु guys. Bye bye, love you all friends, bye.